एभ्रिवान नमस्ते। सो आज चाहिँ सो सबैजना स्वागत छ। आज चाहिँ डे 3 भइसक्यो होइन हाम्रो चाहिँ। अब यो चाहिँ पोखरामा छौँ हामी चाहिँ। अब यो अब नथाहा पाएर तल बहिनीको त्यहाँ चाहिँ गएको थियो, साँच्ची खाना खाने भनेर चाहिँ जानु भनेर उसले चाहिँ, अनि गएको बाटै नथाहा तर डेभिड फल्सतिर चाहिँ लागेको छु फेरि। अनि बल्ल तल फोन गरेर घुमाएर म्याप हेरेर त त्यस्तो सद्द पारेर गइयो, खाना खाइयो। अब यहाँबाट चाहिँ हामी चाहिँ गोर्खाको लागि जान्छौँ। सो यहाँ माथि गएर युटर्न लिएर चाहिँ हामी चाहिँ उता पूर्वतिर लाग्छौँ होइन। सो त्यही हो। बाटो अस्तव्यस्त हुन्छ अहिले अफिस टाइम, फेरि लास्ट बिजी हुन्छ क्या बाटो।
8, 9, 19, 18, 20,
एकैछिन है, एकैछिन यो क्यामेराले चाहिँ हालिदिनु पऱ्यो। यो मुलाले फेरि के गर्छ यार, किन बन्द गर्छ यो? बट्टा फेरि यार लत लत जालान फेरि त।
29,
एकछिन पक्कै कुकुले नलस है, कता गयो? एकछिन है।
27.
सो अब चाहिँ हामी चाहिँ यता लाग्छौँ होइन, युटर्न दिएर चाहिँ। अब चाहिँ हामी चाहिँ स्ट्रेट हो, सिधा स्ट्रेट हो क्या पुरा। गाडी पनि भच्चा भच्चा आउँछ नि त, यता दायाँ बायाँ हेर्नुपर्छ फेरि, बायाँ दायाँतिर बायाँतिर तनाव हुन्छ फेरि, अगाडि हेर्ने कि पछाडि हेर्ने कि। पूजा गरेछ है, जाम लाग्छ त्यहाँ हुन्छ।
ए होल्डरै लिएर
कता आइहाल्छ नि। यो अफिस टाइममा यस्तै हुन्छ क्या, यत्तिकै ल्याङ ल्याङ हुन्छ क्या।
गाडी चाहिँ।
त आएनन् नि, कता खानु बड्डा त आएनन् नि, बड्डा के बड्डा फेरि जाम लगाइदियो भने झ्याउ हुन्छ। सोध्दै पनि आइहाल्छ। सो यार पुरा जाम लाग्छ क्या, त्यही भएर झ्याउ लाग्छ मलाई यो पोखरामा पनि। यहाँनिर ए अफिस टाइममा चाहिँ यस्तै झ्याउ हुन्छ।
अब स्कुल जाने टाइम
त्यही भएर चाहिँ यहाँनिर सबसे झ्याउ लाग्ने भने यहीँनिर मलाई एकदम पुरै झन्झला हुन्छ।
भयो मान्छे।
त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ यता पोखरामा छौँ। अब यताबाट निस्किन हो, डुवालो लाएर उस्तो लाएर हो, अनि फेरि धुलो हुन्छ। उताको बाटो चाहिँ ठिक छ, अब यतादेखि चाहिँ उता चाहिँ बबालै राम्रो हो नि त बाटो चाहिँ। बाटो साँघुरो छ फेरि यहाँनिर, फेरि
सुन्तला हेर्छ अन्त सजिलो।
हेर्दैन म सुन्तला। अलि यस्तो गर न त यार, अप्ठ्यारो भयो। कस्तो झ्याउ लाग्ने रहेछ यहाँ त। बिहान कि त बेलुका, एकदम बेलुका पनि त्यस्तै हुन्छ। बिहानै हो कि क्रस गर्ने, नत्र त यस्तै हो। बिहान 6-7 बजीतिर अलि कमै हुन्छ। सबसे औडा लाइन होइन यहाँनिर मलाई यता पोखरा आयो भने यता जाँदाखेरि पुरै
USA, Canada, New Zealand, UK, Australia. Hong Kong, Hong Kong.
यहाँबाट होइन गुरुङ होइन। अब चाहिँ बाटो चाहिँ क्लियरली अब आयो, अब चाहिँ दामी बिस्तारै
Uncle, मैले त माउन्ट एभरेस्ट त देखाएको छ।
हो।
Yes.
Mount Everest होइन क्या त्यो माछापुच्छ्रे हो।
माछा
एकछिन रोकौँ है, हेरौँ बड्डा फेरि अलिक भ्यालु होला, अनि टाइम लाग्छ अब। सो यहाँ चाहिँ अब जाम लाग्यो होइन, जाम भएपछि त्यहाँ चाहिँ जाममा चाहिँ अब यस्तो सँगै भए पनि हराउने हुन्छ नि त। त्यही भएर चाहिँ दाइ चाहिँ कता हराउनु भयो फेरि, अब बिर्सियो लाग्यो। त्यो सोध्दै सोध्दै चाहिँ आइहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। तर पनि अब यतादेखि उता चाहिँ बबालै राम्रो छ। यो यहाँनिर बिचमा चाहिँ अलिकति बनाउने अप्ठ्यारो छ क्या, बाटो साँघुरो हुन्छ, जाम पनि बस्ने जाम हुन्छ, त्यही हो। अब यता पनि वान वे चाहिँ हाम्रो भइरहेको छ, अब उता फेरि हल्का फुल्का जाम पनि यता पनि लागिरहेको हुन्छ। हो बड्डा हराइसक्यो अब। यो भएन भने चाहिँ हामी जाँदाखेरि कहीँ जाँदाखेरि बाटो ठुलो बसहरू हिँडिरहेको हुन्छ, त्यो काठमाडौँ यता चाहिँ भन्छ नि लाइक अब मुग्लिङ फेरि त्यतातिर जाने बसहरू, त्यसको हेरेर त्यसको पछि पछि चाहिँ आउनुपर्छ क्या। त्यो त उतातिर जुन चाहिँ बाटो छ ठाउँ छ नि, त्यसको गाडीहरू चाहिँ हिँडिरह्यो भने चाहिँ त्यो त झन् ठुलो हाइवे, त्यसमा चाहिँ अब थाहा भइहाल्छ। अब यता आउने बेला अलिकति गाह्रै हुने भयो फेरि।
त्यो तिमी उसित बस्नुपर्ने हो क्या खासमा,
हाँ?
त्यो दाइसित बस्नुपर्ने क्या। त्यो चलाउनेले हेऱ्यो नि कता हो भन्ने, उतै हो भन्ने सिकाउनु त हुन्छ त। ए त्यो त सिकाउने हो त। अनि
सक्दैन भने त्यहाँ यहाँनिर।
बिस्तारै बिहानी अब फोन अनि अब यही बेला उठाउने पनि के गर्छन्, उठाउने त।